जस्तै सेन्सरी ओभरलोड भइरहेको हुनसक्छ, होइन, धेरै आवाज आउँदाखेरि उसलाई गाह्रो भइरहेको हुनसक्छ, स्टिमिङ गरेर हुनसक्छ, जस्तै हात हल्लाउने, जिउ बारम्बार हल्लाउने, होइन, त्यस्तो बिहेभियर गर्न सक्छ। तर त्यो चाहिँ उसले मास्क इजिली गर्न सक्ने पनि हुन्छ कि, होइन। सो त्यसको मतलब उसलाई अटिजम छैन भन्ने भन्दा पनि उसलाई चाहिँ कम सपोर्ट चाहिँ चाहिन्छ त्यसमा, अथवा उसलाई डिफिकल्टी चाहिँ कम छ भन्ने कुरा चाहिँ हुन्छ।
अब हजुरले यही अटिजमवाला फिल्डमा काम गरिराख्दाखेरि म्याम, होइन, एउटा बच्चाले चाहिँ कस्तो फिल गर्छ म्याम, अटिजम भएको बच्चाले चाहिँ?
हामीले चाहिँ प्रायः जसो हाम्रो यो भनौँ न, यो फिल्डमा चाहिँ बच्चाहरू भर्बल अथवा आफूलाई के भइरहेको छ भनेर, इमोसनल्ली के भइरहेछ, फिजिकली के भइरहेछ भनेर ओपनली भन्न सक्ने हुँदैन कि। सो हामीले हेरेरै अथवा उहाँहरूले अरू वेमा कसरी कम्युनिकेट गर्नुहुन्छ त्यो कुराबाट नै थाहा पाउँछौँ। जस्तै हामीले एकचोटि यो अटिजम भएको अडल्ट्सहरूको इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँहरूबाट धेरै कुराहरू बुझ्न खोज्दाखेरि it's not like उहाँहरूले केही फिल गर्नु हुँदैन कि, हामीले जसरी नै उहाँले फिल गरिराख्नु भएको हुन्छ, हामीले जसरी नै उहाँहरूले चाहिँ कम्युनिकेट गर्न खोजिराख्नु भएको हुन्छ, तर डिफ्रेन्ट वेमा, होइन। जस्तै एकजना हामीले जसलाई इन्टरभ्यू लिएको थियौँ, उहाँ चाहिँ 30 इयर्स जतिको हुनुहुन्थ्यो होला त्यो बेला। अनि उहाँले चाहिँ उहाँको चाहिँ स्ट्रेन्थ भनौँ न कस्तो थियो भन्दा उहाँको मेमोरी एकदमै राम्रो के, कति वर्ष अगाडिको क्यालेन्डर नै उहाँलाई कण्ठै छ, यो यति इयरमा यो डेमा यो टाइममा चाहिँ यस्तो यस्तो भएको थियो भनेर उहाँले कस्तो मजाले भनिदिनु भएको थियो, जुन हामीले सक्दैनौँ नि त। अथवा अर्को हुनुहुन्थ्यो, उहाँले गीत पुरै के पुरै लिरिक्स थाहा छ उहाँलाई, मजाले गाउनुभएको छ। अर्को एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकदमै कम्युनिकेट गर्न मन लाग्ने कि नयाँ मान्छेहरूसँग भेट्ने, कुरा गर्ने, जुन चाहिँ हामीले युजली अटिजममा चाहिँ हुँदैन, कम्युनिकेसन डिफिकल्टी, अन्तर्क्रियामा डिफिकल्टी हुन्छ भन्ने कुरा गर्छौँ नि, उहाँलाई चाहिँ त्यो मन लाग्ने, होइन। सो उहाँहरूलाई पनि त्यत्तिकै हामी जसरी नै साथीहरू बनाउन मन लाग्न सक्छ, होइन, सबैको केसमा नभए पनि, र त्यसरी नै कुराकानी गर्न मन लाग्न सक्छ, तर हामीले नै उहाँहरूलाई बुझिरहेको हुँदैनौँ के। सो मेन भनेको चाहिँ उहाँहरूलाई यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो जहाँ चाहिँ उहाँहरूलाई सहज होस् है, सम्मानजनक र मिनिङफुल साथ अगाडि बढ्न सक्नुहोस् भनेर चाहिँ हामी मेनली चाहिँ।